नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 49औँ श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो 39औँ प्रस्तुति रहेको छ। यसभन्दा अघिको प्रस्तुतिमा मैले अष्टाङ्गिक मार्गको तेस्रो, चौथो र पाँचौँ अङ्गको रूपमा रहेको सम्यक वाचा, सम्यक कर्मान्त र सम्यक आजीवको सम्बन्धमा केही व्याख्याहरू प्रस्तुत गरेको थिएँ। आज म त्यसपछिका अन्तिम तीनवटा अङ्गहरू सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिका सम्बन्धमा केही विवरणहरू प्रस्तुत गर्न लागिरहेको छु। यस सम्बन्धमा सर्वप्रथम स्मरण गर्नुपर्ने कुरा के रहेको छ भने यो अष्टाङ्गिक मार्गमा रहेको आठवटा अङ्गहरूमध्येको दुईवटा अङ्ग सम्यक दृष्टि र सम्यक सङ्कल्पलाई प्रज्ञा शीर्षक अन्तर्गत वर्गीकरण गरिएको छ भने त्यसपछिका तीनटा अङ्गहरू सम्यक वाचा, सम्यक कर्मन्त र सम्यक आजीवलाई शील शीर्षक अन्तर्गत वर्गीकरण गरिएको छ र त्यसपछिको अन्तिम तीनवटा अङ्ग सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिलाई समाधि शीर्षक अन्तर्गत वर्गीकरण गरिएको छ। बुद्ध धर्ममा समाधिको अर्थ निकै गहन एवं व्यापक रहेका छन्। सारांशमा भन्दाखेरि यसको अर्थ हो कुनै लक्ष्य साधना गर्नको लागि एकाग्र हुने उच्च स्तरको ध्यान। अष्टाङ्गिक मार्गमा यसलाई तीनवटा खुड्किलामा वर्गीकरण गरिएको छ। त्यसमा पहिलो खुड्किला हो सम्यक व्यायाम। व्यायाम भन्नाले साधारणतया शरीरलाई स्वस्थ र तन्दुरुस्त बनाउनको लागि गरिने शारीरिक श्रम अर्थात् कसरत भन्ने अर्थ लाग्छ। परन्तु यहाँ व्यायामको अर्थ हो उत्साह अथवा प्रयास। निर्वाण मार्गमा प्रवाहित हुने सत्कर्म गर्नको लागि उत्साहित हुने, यसको लागि खराब विचारहरू परित्याग गरी असल विचारहरू उत्पन्न गर्ने प्रयास गर्नुपर्दछ। यसरी प्रयास गर्नु नै सम्यक व्यायाम हो। यसको लागि चारवटा कुराहरूमा ध्यान दिन आवश्यक छ। ती हुन्: खराब विचार मनमा नल्याउने। यदि खराब विचार उत्पन्न भएको छ भने त्यसलाई रोक्ने प्रयास गर्ने, असल विचार मनमा ल्याउने र उत्पन्न भएको त्यो असल विचारलाई हराउन नदिई त्यसलाई अझ वृद्धि गर्दै लैजाने। यस प्रकार व्यायाम गर्नाले हाम्रो चञ्चल चित्तमा उत्पन्न हुन सक्ने खराब विचारहरू हराउँदै गई असल विचारहरू उत्पन्न हुँदै जाने गर्दछ। यसबाट दुर्गतितिर आकर्षित हुने चित्तको चञ्चलता हराउँदै गई सुगतिको बाटो खोल्नेछ। निर्वाण मार्गमा प्रवाहित हुने ध्यानमा विचरण गर्न यस प्रकारको व्यायाम गर्नु आवश्यक छ, अन्यथा यो ध्यान फलदायी हुने छैन। यो रह्यो अष्टाङ्गिक मार्गको सम्यक समाधि शीर्षक अन्तर्गत रहेको पहिलो खुड्किला हो सम्यक व्यायाम। त्यसपछि दोस्रो खुड्किला सुरु हुन्छ, त्यो हो सम्यक स्मृति। स्मृतिको अर्थ हो सम्झनु। तसर्थ सम्यक स्मृति भन्नाले ठिकसँग उचित प्रकारले सम्झने भन्ने अर्थ लाग्छ। सांसारिक विषयवस्तुहरूमा रहेको गुण र दोषलाई यथार्थ रूपमा पहिचान गरी दोष जति पन्छाएर गुण मात्रै सम्झनु सम्यक स्मृति हो। अर्को शब्दमा भन्दाखेरि मनमा अकुशल भावनाहरू नआओस् भनेर हर हमेसा जागरुक रूप भई बस्नु सम्यक स्मृति हो। यसबाट मन शुद्ध भई सत्कार्य गर्नमा अभिप्रेरित हुनेछ। हाम्रो शरीरमा रहेका ज्ञानेन्द्रियहरू जस्तै कि यो आँखा, नाक, यो जिब्रो, मुख, कान, तिनीहरू हाम्रो मनका प्रवेशद्वार हुन्, जहाँबाट खराब भावनाहरू प्रवेश भई मनलाई विकृत तुल्याउने गर्दछ। तसर्थ त्यस्ता विकृत भावनाहरू मनमा नआओस् भन्नको निमित्त ती इन्द्रियरूपी मनको द्वारमा स्मृतिलाई द्वारपालको रूपमा राख्ने गर्नुपर्दछ। यसले गर्दा खराब भावनाहरू भित्र पस्न नदिई मनलाई शुद्ध पारिदिने गर्दछ र एवं प्रकारले असल भावनाहरूलाई प्रवेश गर्न लगाई मनलाई विशुद्ध पारिदिनेछ। यस सम्बन्धमा त्रिपिटकको दिग निकाय अन्तर्गत महासतिपट्ठान सूत्रमा विस्तृत व्याख्या गरिएको छ। त्यसमा वर्णन गरिए अनुसार स्मृति प्रस्थान चार प्रकारका रहेका छन्। ती हुन् कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना र धर्मानुपश्यना। शरीरलाई यथार्थ रूपमा हेर्नु कायानुपश्यना हो भने वेदनालाई यथार्थ रूपमा हेर्नु वेदनानुपश्यना हो र त्यस्तै चित्तलाई यथार्थ रूपमा हेर्नु चित्तानुपश्यना हो भने धर्मलाई यथार्थ रूपमा हेर्नु धर्मानुपश्यना हो। यस प्रकार यो शरीर र शरीरबाट उत्पन्न हुने वेदनालाई र त्यस्तै यो शरीरभित्र रहेको चित्त र त्यसबाट उत्पन्न हुने धर्मको स्वरूपलाई निरन्तर अवलोकन गरी ती विषयहरूलाई विकृत हुन नदिन प्रयास गर्नु नै सम्यक स्मृति हो। यस प्रकार स्मृति सम्पन्न भइरहँदा सांसारिक विषयप्रति आसक्त हुने गर्दैन। चित्त अनासक्त भएपछि मनलाई एकाग्र पार्ने योग्यता प्राप्त हुन आउँछ। यो रह्यो अष्टाङ्गिक मार्गमा समाधि शीर्षक अन्तर्गत दोस्रो अङ्गको रूपमा रहेको सम्यक स्मृतिको विवरण। यसपछि तेस्रो खुर्किला सुरु हुन्छ, त्यो हो सम्यक समाधि। समाधिको अर्थ हो उच्च स्तरको ध्यान। जीवनको लक्ष्य एकातिर सुखपूर्वक असल जीवन जिउनु हो भने अर्कोतिर मुक्ति मार्गमा लाग्नु पनि हो। यसको लागि मानसिक शुद्धताको आवश्यकता पर्दछ। यो शुद्धता केवल विशुद्ध ध्यानबाट मात्रै प्राप्त हुने गर्दछ। यसको लागि मनलाई नियन्त्रण गर्नु आवश्यक छ, किनभने यो मन निकै नै चञ्चल हुने गरेको छ र त्यसो भएको हुनाले यो मन कहिले पनि एकै स्थानमा स्थिर भएर बसेको हुँदैन। हामीले जुनसुकै काम गर्दाखेरि पनि सर्वप्रथम मन नै अग्रसर हुने गर्दछ। त्यसो भएको हुनाले कुनै पनि काम सम्पन्न गर्नको लागि सर्वप्रथम मनलाई नियन्त्रण गर्नु आवश्यक छ। भगवान बुद्धका अनुसार सम्पूर्ण वस्तुको आभास मनबाट हुने गर्दछ। सम्पूर्ण सदाचार र दुराचारको उद्गम स्थल पनि मन नै रहेको छ। तसर्थ भगवान बुद्ध भन्नुहुन्छ, मनोपुग्गङ्गमा धम्मा मनोसेत्ता मनोमया मनसा चे परोत्थेन भासति वा करोति वा ततोनं दुःख मन्यति चक्कम वा बहतो परम। यसको अर्थ हो कुनै पनि काम गर्दा सर्वप्रथम मन नै जाने गर्दछ। त्यसो भएको हुनाले मन नै मुख्य रहेको छ, मन नै सर्वव्यापक रहेको छ। जुन व्यक्तिले खराब मनले काम गर्दछ त्यसको पछाडि गारा तान्ने गोरुको पछाडि त्यो चक्का पछि पछि लाग्ने चाहिँ दुःख पछि लागेर आउने गर्दछ। भगवान बुद्ध पुनः भन्नुहुन्छ, ततोनम सुखम मन्वेति छाया व अनुपायिनी, अर्थात् जसले असल मनले काम गर्दछ त्यसको पछि छायासरी सुखको पछि पछि लागेर आउने गर्दछ। तसर्थ हामीले कुनै पनि काम गर्दा सर्वप्रथम मनलाई नियन्त्रणमा लिने गर्नुपर्छ र मनलाई नियन्त्रणमा लिने उत्तम उपाय हो ध्यान। यो ध्यान जब विशुद्ध रूपमा उच्च स्तरमा पुग्छ त्यो हो समाधि। प्रारम्भिक चरणको ध्यानमा शरीरको नश्वरता विषय ज्ञान प्राप्त भई अनित्यता बोध हुनेछ। यसबाट मुक्ति प्राप्त गर्ने विशुद्ध ज्ञान लाभ गर्ने प्रेरणा उत्पन्न हुन्छ। भगवान बुद्धका अनुसार मुक्ति प्राप्त गर्ने विशुद्ध ज्ञान तबसम्म प्राप्त हुँदैन जबसम्म त्यसलाई धारण गर्ने योग्यता शरीरमा उत्पन्न भएको हुँदैन। यसको लागि शीलयुक्त आचरणले परिपूर्ण भएको विशुद्ध शरीर हुनु आवश्यक छ। भगवान बुद्धका अनुसार भवचक्र मूलमा अविद्या रहेको छ। अविद्याको अर्थ हो सांसारिक माया जालमा अल्झिने मिथ्या ज्ञान। जबसम्म विशुद्ध प्रज्ञा उत्पन्न हुँदैन तबसम्म अविद्या रहि नै रहन्छ। त्यसो भएको हुनाले निर्माण मार्गमा प्रवाहित हुने ध्यान मार्गमा लाग्ने साधकको लक्ष्य अविद्या निर्मूल गर्ने हुनुपर्दछ। तसर्थ भगवान बुद्धले अष्टाङ्गिक मार्गको देशना गर्दा सर्वप्रथम प्रारम्भिक प्रज्ञाको देशना गर्नुभयो र त्यसपछि यो शरीरलाई शुद्ध गर्न शीलको उपदेश दिनुभयो र त्यसपछि ध्यान मार्गमा विचरण गर्ने निर्देशन गर्नुभयो। यस प्रकार प्रज्ञा र शुद्ध आचरणले युक्त भई ध्यान मार्गमा विचरण गर्नाले क्रमशः उच्च स्तरको विशुद्ध प्रज्ञा उत्पन्न हुँदै आउने गर्दछ। यसबाट साधकमा अनेक प्रकारका ऋद्धिबल प्रादुर्भाव हुने गर्दछ र त्यसबेला साधक प्राणीहरूको पूर्वजन्मको ज्ञान, परिचित ज्ञान, दिव्य स्रोत, दिव्य चक्षुले सम्पन्न भई सांसारिक दुःख बन्धनबाट मुक्त हुने यथार्थ ज्ञानले संयुक्त हुनेछ र उनको चित्त कामाश्रव अर्थात् काम भोगमा लाग्ने इच्छा, त्यस्तै भवाश्रव फेरि जन्म हुने इच्छा र अविद्याश्रव अर्थात् अज्ञान मूलबाट सदा सर्वदाको लागि मुक्त भई अरहत्व प्राप्त गरी उनी निर्वाण लाभी हुने गर्दछन्।
ठिकै छ नि।
यो रह्यो भगवान बुद्धबाट मृगदावनमा पञ्चवर्गीय भिक्षुहरूलाई सर्वप्रथम धर्म देशना गर्दा उपदेश दिनुभएको अष्टाङ्गिक मार्ग अन्तर्गतका अन्तिम श्रृङ्खलाहरू सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधिको संक्षिप्त विवरण। यसपछि भगवान बुद्धको भिक्षुसङ्घ कसरी स्थापना हुन गयो र उनको धर्म कसरी प्रचार हुन गयो भन्ने सम्बन्धमा म अर्को पटक क्रमशः व्याख्या गर्दैछु। अहिलेलाई बिदा दिनुहोस्। भवन्तु सर्वमङ्गलम।